एउटा गाउँमा, एउटा कुनामा, एउटा विकट ठाउँमा जन्मिएर किराँती समुदायको शिर झुक्ने खालका कुनै पनि कामहरू मबाट हुने छैन। तपाईँ समृद्ध हुनु छ, सिङ्गो प्रदेशलाई समृद्ध बनाउनु छ, सुखी र सम्पन्न बनाउनु छ। त्यसो भौतिक खालका चाहिँ सुविधाहरूले मात्रै तपाईँ हामी सम्पन्न हुन सक्दैनौँ। बाटोले मात्रै हुँदैन, बिजुलीले मात्रै हुँदैन, तपाईँ हामी सबै हिसाबले चाहिँ सम्पन्न हुन सक्नुपर्दछ। त्यो रूपमा आगामी दिनमा तपाईँ हामी सँगसँगै रहनेछौँ। निश्चय नै भाषाको कुरा हामीले गरिरहँदा त्यहाँ पहिचानको कुरा जोडिन्छ, संस्कृतिको कुरा हामीले गरिरहँदा पहिचानको कुरा जोडिन्छ, लिपिको कुरा गर्दाखेरि पहिचानकै कुरा जोडिन्छ। हामीले हाम्रो संस्कृतिको, हाम्रो भाषा र लिपिहरूको संरक्षण गर्न सकिएन भने, त्यसलाई व्यवहारमा प्रयोग गर्न सकिएन भने पहिचानको कुनै अस्तित्व रहँदैन र अर्थ रहँदैन। त्यसैले पहिचानको निमित्त हामीले हाम्रो संस्कृति, हाम्रो भाषा र हाम्रो लिपिहरूको संरक्षण हामीले गर्नै पर्छ। हामी विविधताको जगमा उभिएका छौँ। जातिको हिसाबले, भाषाको हिसाबले, धर्मको हिसाबले, संस्कृतिको हिसाबले, लिपिहरूको हिसाबले, भौगोलिक अवस्थितिको हिसाबले पनि हाम्रो मुलुक विविधतै विविधताले भरिएको छ। यो विविधता नै आज हाम्रो एउटा विशेष पहिचानको रूपमा, परिचयको रूपमा र शानको रूपमा, मानको रूपमा आज दुनियाँको सामु खडा छ। आज यो विविधताको माध्यमबाट नै एउटा छुट्टै पहिचान संसारका सामु हाम्रो मुलुकले राखिराखेको छ। हो, यही पहिचानलाई, यही परिचयलाई, यही शान र मानलाई हामीले सुदृढ बनाउनको निम्ति, अझ त्यसलाई बलियो र मजबुत बनाउनको निम्ति आज हामीले हाम्रो संविधान मार्फत, हाम्रा नीतिहरू मार्फत, हाम्रा सबै कानुनहरू मार्फत, हाम्रा सबै कार्यक्रम र बजेटहरूको माध्यमबाट ती सबै भाषा, ती सबै लिपि, सबै संस्कृतिहरूको हामीले संरक्षण गर्न सक्नुपर्दछ र गर्नै पर्दछ। नेपालको इतिहासमा पहिलो पटक हामीले आफ्नो देशको मूल कानुन आफैले लेख्ने काम गरेका छौँ। आफ्नै हातबाट देशको मूल कानुन लेखेर हामीले जारी गरेका छौँ र यति बेला देश सङ्घीय संरचनामा गइसकेको छ। देश किन सङ्घीयतामा गयो र किन हामीले देशलाई सङ्घीयतामा लिएर गयौँ भन्दा यिनै पहिचानहरूको संरक्षणको लागि सबै वर्ग, सबै जात, सबै समुदाय, सबै धर्म, सबै संस्कृति मान्ने समुदायहरूलाई माथि उठाउनको लागि, राज्यको पहुँच सबैको घर दैलोमा पुर्याउनको निम्ति हो। त्यसैले हामीले एउटा स्वतन्त्र राष्ट्र नेपालको कुरा गरिरहेका छौँ, सार्वभौमिक एउटा अखण्ड मुलुकको कुरा गरिरहेका छौँ, सामाजिक सद्भाव र राष्ट्रिय एकताको कुरा हामीले गरिराखेका छौँ। हाम्रो नेपालको अस्तित्व विविधतामा अडिएको छ। हिमाल, पहाड, तराई सबै जात, भाषा, धर्म, संस्कृति मान्ने समुदायहरूको जगमा हाम्रो नेपाल उभिएको छ। यो जग कहीँ कतैबाट पनि हल्लिनु हुँदैन। यो जग कहीँ कतैबाट पनि खोक्रो बन्ने खालको स्थिति बन्न दिन हुँदैन। यसो भन्न बित्तिकै यो जगमा रहेका सबै समुदायहरूलाई, सबै भाषाहरूलाई, सबै लिपिहरूलाई, सबै संस्कृतिहरूलाई समान ढङ्गबाट बलियो बनाउन सक्नुपर्दछ, सबै हिसाबबाट संरक्षण गर्न सक्नुपर्दछ, सबै हिसाबबाट उपयुक्त वातावरण निर्माण गरेर राज्यले अवसरहरू प्रदान गर्न सक्नुपर्दछ। तब मात्रै राज्य बलियो रूपमा त्यो जगमा उभिन सक्दछ र आफ्नो परिचय र शान सबैका सामु पस्कन सक्दछ। त्यसैले यति बेला हामी देशलाई एउटा नयाँ युगमा प्रवेश गराइसकेको अवस्थामा, देशलाई एउटा नयाँ कोर्समा प्रवेश गराइसकेको अवस्थामा र देशले एउटा समृद्धिको यात्रा तय गरिराखेको बेला, विकास र सम्पन्नताको सपना देखिराखेको बेला आज हामीले सबै भाषाहरूको, सबै संस्कृतिहरूको, लिपिहरूको संरक्षण गर्ने कुरामा हामीले ध्यान दिनै पर्छ। आज तपाईँहरू जसरी गर्वका साथमा एउटा किराँत कुलमा जन्मिएको एउटा छोराको हिसाबमा नेपालको इतिहासमा पहिलो सङ्घीय संरचना अन्तर्गतको प्रदेश सरकारको नेतृत्व गर्ने एउटा अवसर किराँत कुलबाट जन्मिएको मान्छेले पाइरहँदा आज आम किराँत दाजुभाइ दिदीबहिनीहरूले गर्व गरिरहनु भएको छ। आज त्यही रूपमा मलाई यहाँहरूले सम्मान गर्नुभएको छ। म तपाईँहरूप्रति आभारी छु। एउटा गाउँमा, एउटा कुनामा, एउटा विकट ठाउँमा किराँत कुलमा जन्मिएर आज यो स्थानमा म आइपुगेको छु तपाईँहरूकै आशीर्वादले हो। म सम्झिन्छु सदैव हाम्रो माङखिमलाई सम्झिन्छु, तिन चुलालाई सम्झिन्छु, हाम्रो साकेला साकेवालाई सम्झिन्छु, हाम्रा सबै अग्रजहरूलाई सम्झिन्छु। आज कसैको आशीर्वादले होइन, कसैको मतलब चाहिँ हुकबाट होइन, आज यही तागतबाट, यही बलबाट आज म यहाँ आइपुगेको छु। निरन्तर तपाईँहरूको साथ छ, निरन्तर तपाईँहरूको सद्भाव छ, तपाईँहरूको ठुलो एउटा आशा र अपेक्षा पनि छ। म कहिल्यै पनि भुलेर पनि किराँती समुदायको शिर झुक्ने खालका कुनै पनि कामहरू मबाट हुने छैन।